सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको 41औं वार्षिक उत्सवका अवसरमा नेपाल टेलिभिजनमा 40 वर्ष, 30 वर्ष र 20 वर्ष सेवा गरेका कर्मचारीहरूलाई दीर्घ सेवा पदकबाट सम्मानित गरिएको छ। 30 वर्ष सेवा गर्नुभएका कामु प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपाने, नायब महाप्रबन्धक आरती चटौत, कार्यक्रम निर्देशक उत्तम सिलवाल, प्रमुख समाचार सम्पादक रेवन्त ओली, प्रमुख क्यामेराम्यान बसन्त रूपाखेती, वरिष्ठ प्रशासन अधिकृत गङ्गा प्रसाद खतिवडा र टुवेल कुमार अधिकारी, वरिष्ठ सहायक प्राविधिक सानोकाजी श्रेष्ठ र कार्यालय सहयोगी कृष्णबहादुर राउतलाई प्रमाणपत्रसहित सम्मानित गरियो। कार्यक्रममा 40 वर्ष सेवा अवधि पूरा गर्नुभएका वरिष्ठ क्यामेराम्यान पुरुषोत्तम घिमिरेलाई सम्मान प्रदान गरियो। त्यसैगरी 20 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीहरू क्रमशः कार्यकारी व्यापार प्रबन्धक टीका ढकाल, वरिष्ठ समाचार सम्पादक देवी प्रसाद सापकोटा, इन्जिनियर विश्वेश्वर पौडेल, वरिष्ठ सहायक ध्वनि नियन्त्रक सरोज शर्मा आचार्य, वरिष्ठ सहायक प्राविधिक ध्रुव थापा, वरिष्ठ सहायक प्राविधिक दीपक पराजुली, वरिष्ठ सहायक प्राविधिक दिल्लीराम माझी, वरिष्ठ सहायक प्राविधिक लक्ष्मण रावल धामी र चालक चतुर्थ स्तर सूर्य भुजेललाई सम्मान गरियो। कार्यक्रममा उत्कृष्ट काम गर्ने जिल्ला संवाददाताहरूलाई नगदसहित पुरस्कृत गरियो। सर्वोत्कृष्ट जिल्ला संवाददातामा झापाका डिकबहादुर तामाङ, डिकेश लामा र उत्कृष्ट संवाददाताहरूमा भोजपुरका गणेश विष्ट, धनुषाका सञ्जीव कुमार मण्डल, मकवानपुरका भवानी रिजाल, भक्तपुरका अन्जिर सिंह विश्वकर्मा, स्याङ्जाका हिमाल नेउपाने, रूपन्देहीका दीपक घिमिरे र दार्चुलाका कृष्ण सिंह धामी पुरस्कृत हुनुभयो। त्यसैगरी नेपाल टेलिभिजनमा सर्वाधिक समाचार सम्प्रेषण तथा महत्त्वपूर्ण समाचारको प्रत्यक्ष प्रसारणमा योगदान गर्नुभएका दिलीप थापा मगरलाई सक्रिय संवाददाता सम्मान र करिब 3 दशक काम गरी अवकाश हुनुभएका कास्कीका परशुराम शर्मालाई कदर पत्रसहित सम्मान गरियो। वार्षिक उत्सवकै अवसरमा अभिभावक कर्मचारीका सन्ततिहरूलाई छात्रवृत्ति प्रदान गरियो। 12 कक्षामा उत्कृष्ट अङ्क ल्याउने रुद्रनाथ शुक्लाका छोरा क्षितिज शुक्ल र कृष्णलोचन झाकी छोरी जेसिका झालाई र कक्षा 8मा डिलीराम माझीका छोरा मनिष कुमार माझी र सदानन्द मल्लिकका छोरा शुभ मल्लिकलाई छात्रवृत्ति रकम प्रदान गरियो। कार्यक्रमकै अवसरमा नेपाल टेलिभिजनसँग उल्लेख्य सहकार्य गर्ने सरकारी निकायहरू क्रमशः नेपाल पर्यटन बोर्ड, नेपाल कृषि अनुसन्धान परिषद, काठमाडौँ महानगरपालिका, नेपाल बीमा प्राधिकरण, राष्ट्रिय वाणिज्य बैंक, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, वैदेशिक रोजगार बोर्ड, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, नेपाल टेलिकम र शिक्षा मानव तथा स्रोत विकास केन्द्रलाई सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। त्यसैगरी नेपाल टेलिभिजनलाई विज्ञापन मार्फत सहयोग पुर्याउनु हुने उत्कृष्ट आर्थिक कारोबार गर्ने विज्ञापन एजेन्सीहरू क्रमशः प्रतिबिम्ब मिडिया प्राली, The Guest Link Media, Glory Media, Ad Expand प्राली, New Life Media, IBN Media and Research प्राली, इस्लामिक सङ्घ नेपाल, चन्दा प्रोडक्सन प्राली, आशाको सन्देश, नेपाल भूमि मिडिया, नोबेल इन्जिनियरिङ कन्सल्टेन्सी प्राली, प्रमिस प्रडक्सन प्राली, म्याक्स मिडिया प्राली, मिडिया टाइम्स प्राली, की एडभर्टाइजिङ सर्भिस प्राली र मिडिया हब प्रालीलाई प्रमाणपत्रबाट सम्मानित गरिएको छ। केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।